नमस्कार, एपी टक टाइममा स्वागत छ। म तेज प्रसाद वाग्ले। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भएको 50 दिन हुन लागिसक्यो, तर घटनामा संलग्न दोषी अझै फेला परेका छैनन्। बलात्कारपछि हत्या गर्नेलाई कारबाही हुनुपर्ने भन्दै कञ्चनपुरमा लामो समय आन्दोलन समेत भयो। आन्दोलनका क्रममा एकजनाको मृत्यु भयो भने कैयौं घाइते भए। पछिल्लो समय यो प्रकरणको अनुसन्धान जटिल र सन्देहात्मक हुँदै गएको देखिएको छ भने वास्तविक अपराधी पक्राउ पर्नेमा संशय पैदा भएको छ। प्रहरी अनुसन्धानमा चरम लापरवाही भएको र प्रमाण मेटाउने गतिविधि देखिएको स्वयं सरकारी अधिकारीहरूले नै बताउने गरेका छन्। यति बेला छोरीको हत्यारा पत्ता लगाएर कारबाही गर्न माग गर्दै निर्मला पन्तका आमा बाबु काठमाडौँ आइपुग्नु भएको छ। आजको कार्यक्रममा हामी न्याय खोज्दै काठमाडौँ आइपुगेका उनै पन्त दम्पतिसँग संवाद गर्दैछौँ। हामीसँग निर्मलाकी आमा दुर्गा पन्त र बुवा यज्ञराज पन्त हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू हिजो आउनुभयो।
हजुर, हिजो।
को प्रधानमन्त्री, प्रहरी प्रमुख कसलाई भेट्दै हुनुहुन्छ?
हजुर, प्रधानमन्त्री अनि त्यहाँ गृहमन्त्री, हजुर, अनि प्रहरीको अस्ति प्रहरी प्रमुखलाई पनि भेट्न चाहन्छौँ।
गृहमन्त्री, प्रहरी प्रमुखलाई भेट्दै हुनुहुन्छ।
अनि जो 5 जना सदस्य त्यहाँ छानबिन समिति गएको थियो उहाँलाई पनि भेट्ने आज।
छानबिन समितिले कञ्चनपुरमा 15 दिन बसेर काठमाडौँ फर्किसक्नु भएको छैन, उहाँहरूलाई पनि भेट्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, बसेर फर्क्यो। हजुर हजुर, उहाँहरूले अब अहिलेसम्म केही प्रतिवेदन पनि हामीलाई दिएको छैन होइन। अब त्यो किन ढिला भइरहेछ, किन म्याद फेरि 15 दिन थप भइरहेछ, त्यसमा झन् चिन्ताको विषय आएको छ हामीलाई होइन।
त्यसको म्याद थप गरिरहेको छ।
अब हामीले न्याय पाउने हो कि पाउने होइन, त्यो न्यायको लागि अहिलेसम्म 2 महिना हुन आँटिहाल्यो। अब महेन्द्रनगरमा त्यहाँ कञ्चनपुरमा हामीले यति आन्दोलन गऱ्यो। अब हजुरले जसो भन्नुभयो कति एकजना भाइले ज्यानै गुमायो, कैयौँ मान्छे अहिले घाइते भएर एकदम सिरियस अवस्थामा छन्। एकजनालाई त अहिलेसम्म होस पनि आएको छैन त्यो भण्डारा भाइलाई। त्यही भएर झन् ठुलो चिन्ताको विषय, मेरो छोरी त गयो गयो, अनि अरू जो हाम्रा अरू मान्छेहरू ज्यान गुमाइरहेछन्, अहिले घाइते भएका छन् होइन, उनीहरूको विषयमा पनि धेरै मलाई चिन्ता लागिरहेछ। र अब न्याय पाउने कि नै, मैले जसरी अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको छ होइन, त्यहाँ छानबिन समिति हामीले नेपाल सरकारले पठाएको छ होइन, त्यहाँ छानबिन गर्नु दिनु पऱ्यो, उहाँलाई छानबिन गर्नु दिनु भएको छैन होइन, छानबिन गर्नलाई बाधा पुर्याएको छ, त्यहाँ उनलाई काम गर्न दिएको छैन, आन्दोलन गर्ने तयारी छ त्यहाँ होइन। अब मेयरको घरमा लास लगेर आँगनमा राखिन्छ होइन। त्यस्ता त्यस्ता कुराहरू जसरी उनीहरू लेडिज होइनन् कि उनीहरू केटी होइनन्, उनीहरूको मानव अधिकार कहाँ गयो होइन। बबिता र रोशनको बारेमा धेरै कुरा उहाँले गर्नुभएको छ। अब हाम्रो छोरी जीवित देखिएको उसै घरमा हो, उनले बोलाएर त्यहाँ लग्यो होइन, खोज्न जाने बेला त्यसरी धम्की दिन्छ, भित्र जान दिएन, बाहिरबाट त्यसरी कराएर 3 चोटि गएका छन् त्यहाँ, 2-3 चोटि।
तपाईँहरूले चाहिँ अहिले प्रधानमन्त्री र प्रहरी प्रमुख लगायतलाई भेट्न आउनु भएको छ, गृहमन्त्रीलाई भेट्न आउनु भएको छ।
हजुर हजुर
तपाईँहरूलाई अझै पनि यो उच्च तहमा बस्ने सरकारी अधिकारीहरूलाई अझै पनि ध्यानाकर्षण भएको छैन भन्ने चिन्ता हो?
हजुर, अझै पनि किन ध्यान आकर्षण भएन, उल्टा उल्टा कुरा किन गर्दैछन्, जसरी टिकापुरभन्दा बढी गरिदिन्छौँ, यस्तो भएन भने त्यो गरिदिन्छौँ, यो हुनुपर्छ भनेर त्यहाँ यस्तो गर्दैछन्, बाधा पुर्याउँदैछन् भन्ने कुरा सुनियो, हामीले सुन्यो होइन। त्यही भएर झन् चिन्ता भयो हामीलाई। त्यस्तो त कसैले गरेको छैन, मेयरको घरमा लगेर लास राखेको छ हामीले, सिधै त्यो घटनास्थलबाट लास त उठाएर त्यो महाकाली अञ्चल हस्पिटलमा पोस्टमार्टमको लागि पो राखिएको छ त, त्यहाँ कहीँ लगिएको छैन, कहीँ ढुङ्गामुढा पनि त्यो दिन गएन। उल्टा प्रहरीले दमन गरेर कैयौँ मान्छे त्यसै दिन सुरुकै दिनमा घाइते भएका छन् त्यहाँ, त्यति कुट्या पिट्या छ। हामीसँग एउटा बहिनी आउनुभएको छ, उनले पनि धेरै कुटाइ खाएको थियो त्यो दिन भने। अब
तपाईँहरू ज्ञापन पत्र बुझाएर फर्किनुहुन्छ अहिले ज्ञापन?
अहिले हामी जबसम्म अब म यस्तो कुरा गर्नु खोज्छु कि जब न्याय मिल्दैन, हामी कुनै विदेशको नागरिक त होइन, कुनै बाहिरको त होइन, हामी पनि नेपाली हो, हाम्रो छोरी पनि नेपाली हो। अब त्यस्तो किन भन्नुहुन्छ सरकारले, किन छानबिन गर्नमा यति ढिलाइ गरिरहेको छ, किन त्यो ढाकछोप गर्ने काम भइरहेछ? वास्तविक हत्यारा जबसम्म सरकारले छानबिन गर्दैन, ल्याउँदैन उसलाई कानुनको दायरामा, तबसम्म अब कञ्चनपुर फर्केर म त जाँदैन सर। त्यसमा अब किन गर्दैछैन अब यतिसम्म होइन, अब किन नगरे हो, 15 दिन फेरि म्याद थप गरेको छ समितिको भन्ने सुनिन लागेको छ। अब त्यो प्रतिवेदन किन बुझाएन होइन, अब 15 दिनसम्म के अनुसन्धान गरेर आउनुभयो उहाँहरूले, त्यो कुरा हामीलाई भनिदिए हुन्थ्यो।
या तपाईँले मानवाधिकारवादीहरू अरू सरकारहरूलाई पनि भेट्नुभयो?
अहिले यहाँ आएर भेटेको छैन सर।
कसैलाई भेट्नु भएको छैन?
त्यो को क्याबको अफिसमा हिजो गएको थिएँ, उहाँहरूलाई भेटेको हो, अरू भेटेको छैन।
त्यो दिनको जुन साउनको 10 गते निर्मला घरबाट साथीकोमा रोशनीकोमा जान भनेर गइन् र भोलिपल्ट शव उखुबारीमा भेटियो, त्यति बेलाको घटना के थियो?
त्यति बेला साउन 10 गते मेरो छोरीसँग भेट भएको नै साउन 10 गते बिहान मैले खानासाना बनाएँ। खाना खाएपछि छोरीलाई मैले भनेको थिएँ, छोरी काहीँ नजानु र यो चटपटे चलाएर बस्नु, म सामान लिएर आइहाल्छु, यही होमवर्क लेख्नु भनेर भनेको थिएँ। र छोरीले हुन्छ मम्मी भनी त्यति बेला। र त्यो रोशनी बमले हिजो नै 9 गते नै त्यसलाई बोलाएको छ भन्ने मलाई थाहा भएन, छोरीले पनि मसँग बताइनन् र म छोरी घरमै बस्थेँ भन्ने सोचेर म गएको थिएँ। र म सामान लिएर 1 बजे फर्किँदा छोरी थिइनँ त्यहाँ, रोशनी बमको घरमा गई भनेर कान्छी छोरी घरमा भेटेँ मैले। र उसलाई सोधेँ दिदी खै भनेर भन्दा, मम्मी तैँले त घरै बस भनेको थिइस्, तर त छिटो आइहालिस्, धेरै टाढाबाट सामान लिएर पनि छिटो आइस्, तर दिदी चाहिँ रोशनीको घरमा हिजो नै उसले बोलाएको थियो, चटपटे उधारो खाएर गएको थिएँ मम्मी, त्यो उधारो पनि ल्याउन गई, मेरै घरमा आएर लैजानु भनेको थियो। र त्यो विज्ञानको गाइड पनि ल्याएको छु र अम्फा पनि ल्याउँछु भनेर गयो मम्मी, अहिलेसम्म आइन भनेर उसले छोरीले भनी। र अब त्योभन्दा पनि किन गई, मलाई नसोधी किन लगी भनेर म मेरो मनमा चोट त त्यति बेला नै परिसकेको थियो। र आउँछ कि छोरी भन्ने आशामा अब कहिले यसरी मेरो छोरी ढिला गर्दैन थिइन् र मभन्दा बाहिर पनि जाँदैन थिइन्। अचानक हिजो उसले चटपटे खाएर रहेछ, ल मम्मी रिसाउँछ भन्ने डरले पो त्यो चटपटेको पैसा उधारो किनिदिएस् भन्ने हो मम्मी भनेर डरले गएकी होली र आउँछ भन्ने आशामा म 6 बजेसम्म कुरेँ बसेँ। बस्दा बस्दै अर्की छोरी पनि त्यति बेला पल्लो अर्को छिमेकीमा गएकी थिए र ऊ छोरी आइसकी छिटो 1-1.5-2 घन्टामा ऊ पुगी र ऊ पनि आइहाल्छ भनेर 6 बजेसम्म हेरेँ। र अब 6 बजेसम्म पनि आइन। त्यो दिन पानी परेको दिन एकदम अँध्यारो थियो। रोशनी बमको नै घरमा गएकी हो भने त बाटोमा अलि खोलो छ र रुखहरू छन्, त्यहाँ पक्कै डर हुन्छ, म अब लिएरै आउनुपर्छ भनेर साइकल समातेर फेरि कुदेर म त्यसै भित्र छ भन्ने आशामा म गएको थिएँ। र रोशनी बमको घरमा जाँदा गेट लगाए हुनाले भित्रै जान मैले सकेन र बाहिरदेखि बोलाएँ, गेट बाहिरबाट रोडनिर नै गेट थियो त्यसको। र ए रोशनी बाहिर निकाल र त्यसलाई पनि बाहिर ल्याऊ, किन अहिलेसम्म यति ढिला भया थाहा छैन, रात पड्या थाहा छैन, मलाई नसोधी यहाँ आया छौ, छिटो बाहिर आछ भनेर मैले भनेँ। र छिटो आऊ भनेर भन्दा अरे आन्टी ऊ त गई हो, 11 बजे आएर 2 बजेसम्म हामीले होमवर्क लेखेँ, चटपटिया पैसा पनि मैले दिइसकेँ हुँ, गाइड पनि ल्याएको थिएँ, त्यो पनि लेखेकै हो र अम्बा पनि लगेर गया हो म आन्टी आफ्नै हातले टिपेर लग्या हो उसले भनेर रोशनी बमले भनेपछि मैले विश्वास लागेन, किनकि म 1 बजे घरमै पुगेर हेरिरहेको थिएँ, आउँछ भन्ने आशामा बस्दा बस्दा 6 बजिसकेको थियो। घरमा म छँदैछु, गएकी छैन, पक्कै पनि यहाँबाट हराएको छ रोशनी, तैँले मलाई हिजो मलाई नसोधी उसलाई बोलाएको रहेछस् र मलाई नसोधी चटपटे खाएको रहेछस्, तैँले हिजो बोलाएर आज अचानक यसरी आई तेरो घरमा र यहाँदेखि फर्केकी छैन, तैँले जिम्मा लिनुपर्छ, राम्रोसित तेरो साथी हो, तैँले खोज्नुपर्छ भनेर मैले फेरि भन्दा उसकी दिदी भित्रबाट एकदम कराएर बाहिर निस्की र के मलाई धम्की दिँदैछौ आन्टी, के हाम्रो मान्छे कोही छैनन्, तेरो छोरीको बडा जिम्मा लिने, मेरो छोरीको जिम्मा ले भन्दैछौ, आफ्नी छोरी कस्ती थियो त्यो विचार गर्नु छैन, पहेँलो गई कि कहाँ गई त मेरो छोरी, मलाई के थाहा, यहाँ आएर हामीलाई धम्की दिने नगर, सिधा घर जा भनेर उसले झपाडी। अनि त्यो भनेपछि मलाई एकदम चोट पर्यो र यो भित्र भएपछि यति बलियो यसले नहुनु पर्ने, यो पहेँलो भन्ने कुरा गर्दैछ, पक्कै पनि यसले कुनै केटो खोजेर भगाई कि बेची कि कुनै, अब यो राम्रो मिल्दैन भन्ने अब चिन्ता पर्यो र तुरन्त म घरमा फर्केँ। फर्किँदा पनि कतैबाट अन्त साथीकोमा गएकी छ भन्ने एउटा शङ्का थियो र मनमा खेलिरहेको त्यो कुरा, तर कहीँबाट आएन छोरी। त्यहाँबाट नपुग्दा पनि फेरि दोस्रोचोटि पनि अब त्यसले धम्की दिया हुनाले फेरि त्यो लक्ष्मण भट्ट छिमेकीलाई लिएर फेरि दोस्रोचोटि पनि आएँ। दोस्रोचोटि पनि बार बार किन आउनु पर्यो, अगाडि भनिसकेको थिएँ भनेर फेरि दबाब दिन थाली। उसकी दिदीलाई बहिनीलाई सोद्धा चाहिँ, रोशनी बमलाई सोद्धा चाहिँ उसले गएकी हो भन्छ। अनि उसले भित्र आउने हेर्ने थियो आन्टी भने पनि उल्टै झपार्छ, फेरि बहिनीलाई पनि झपार्छ, बडा साथी बनाउने भयो।
तपाईँलाई सुरुदेखि नै त्यो प्रहरीको भूमिकामाथि शङ्का छ भनेर भन्दै आउनु भएको छ।
त्यसपछि हजुर हो, त्यसपछि यति कुरा भए र त्यसपछि फेरि घर फर्क्यौँ र सबै साथीहरूकोमा सबै छिमेकीहरूले अरूले खोजिदिएर तुरन्त घर फर्किने बेलामा त्यो लक्ष्मण भट्टले त प्रहरीकोमा त्यति बेला नै फोन गरिसकेका थियो।
तपाईँ त्यसपछि प्रहरीकोमा जानुभयो होइन?
त्यति बेला नै धेरै राति पनि भएको थिएन, त्यस बेला 7:30 होला र धेरै भए 8 होला। अब 10 गते नै, त्यसै दिन 10 गते नै 8 बजे भित्रै हामीले प्रहरीकोमा खबर गरिसकेका थियौँ, जिपुरकोमा फोन गरिसकेका थियौँ र यसले पहेँलो गयो भन्ने कुरा निकालेको छ।
10 गते नै होइन यो घटना?
हेर लक्ष्मी, तैँले गड्डा चौकी पनि यो बेच्न लग्या भए पार्न गर्न नसकोस्, त्यहाँ पनि फोन गर्दै भनेर मैले भने र त्यहाँ पनि फोन भयो। यहाँ भाषी प्रहरी बिटमा पनि आफै आएको हो लक्ष्मण भट्ट, त्यहाँ पनि आयो र कसैले फोन गर्दा कसैले चासो राखिदिएनन् र जिपुर्कामा लक्ष्मण भट्टको बुढीले फोन गरेको थियो र उहाँले त के भने वडामा पनि गरेको थियो र जिपुर्काका प्रहरीले
तपाईँले त्यो 10 गते नै लगेको निवेदन प्रहरीले लिएन होइन?
फोनबाट कोही आइदिएनन् र 10 गते 12 चौकी गएको
तपाईँ चौकी त जानुभएको होइन त्यो दिन
12 बजे गयो।
र निवेदन दिनु भनेर उहाँहरूले भन्नु नै भएन के 10 गते पहिला त फोन गऱ्यौँ, फोन गरेपछि कसैले वास्ता राखेनन्।
10 गते नै?
एउटा जिपुर्काको प्रहरीले भन्या छ भनेर मन्जु भट्टले भनेको थियो, उसले फोन गरे बेला दिउँसो 11 बजे हराएपछि अहिले हो त खबर गर्ने भनेर उल्टै हामीलाई झपाड्यो भनेर भनेको थियो उसले। मन्जु भट्टले फोन गरेको थियो, लक्ष्मण भट्टको बुढी। त्यसले भने दिउँसै त सबै काम गर्छन्, साथीहरूकोमा पनि जान्छन्, ल के कुनै ट्युसन पढ्न पनि लगाइन्थ्यो होला, केही कामको लागि पनि हुन्थ्यो होला भने हामीले दिउँसै पनि काम गर्न नहुने, दिउँसै कसरी खोज्थ्यो त आउँछ भन्ने आशामा राति परे 6 बजेदेखि त मैले खोजेर खोजी तलास सुरु गरेर 8 बजेभित्रै त फोन गरिसकेका थियौँ भने त्यति बेलै फोन गर्ने बेला कति ठुलो हाम्रो गल्ती भएको थियो र ती प्रहरीले हामीलाई हकार्नुपर्ने अवस्था थियो। त्यति बेला नै उहाँहरूले हकार्नुभयो। र त्यसपछि 12 बजे, त्यसै दिन 12 बजे त्यहाँ सालबाडी प्रहरी बिटमा पनि हामी पुग्यौँ र त्यहाँका प्रहरीले एकचोटि त ड्रेस लगाएर तयार हुन खोजे र त्यसपछि फेरि फोन गरे, त्यहाँ वडामा फोन गरे र उहाँहरूले के भन्नुभयो उहाँहरूलाई नै थाहा होला।
अब अहिले चाहिँ जुन
र फेरि उहाँले भन्नुभयो कि अहिले रातिको कुरा छ, अहिले जान सकिन्न, भोलि बिहान भए मात्रै हुन्थ्यो या त अगाडि नै हजुरले आइदिया भए हुन्थ्यो, अहिले हामी 12 बजिसक्यो, अब यस बेला हामीले पनि ती केटीहरूको अनुमति बिना जान मिल्दैन, तिनीहरूको आमा बुवा घरमा छैनन्, त्यही हुनाले गएर अब के गर्ने, अब भोलि जाउँला, तपाईँहरू पनि फोटोसहित वडामा लगेर जानु होला, अहिले रातिको कुरा छ, अहिले हजुरहरू घर जानु भनेर भने। र ती समाजसहित 7-8 जना म लगायत त्यहाँ गएका थियौँ। र ती पनि अब प्रहरीले नै यस्तो भन्छन् भने हामीले कसरी जाने, अब भोलि भने त अब भनेको त मान्नु पर्यो भनेर फेरि फर्किएर हामीले त्यो भित्र पनि हेर्न पाएनौँ सुरुदेखि।
अब त्यो हत्याको मुख्य अभियुक्त भनेर प्रहरीले पनि पहिले सार्वजनिक गर्यो दिलीप विष्टलाई, उनीसँगै रोशनी र बबिता दुवैजनालाई अहिले निर्दोष भन्ने हिसाबले रिहा भएको छन्।
त्यसपछि हजुर
यो बिचमा तपाईँहरूसँग त्यो छानबिन समितिको नि कुरा भयो, उनीहरूले त केही दिनमै दोषी पत्ता लगाउँछु भनेर भनिरहेको थियो।
भनिरहेको थियो।
अब के होला, किन यो भयो?
छानबिन समिति यहाँबाट उच्च स्तरीय छानबिन समिति पनि त्यहाँ गए, अब नाम मलाई थाहा हुँदैन, आइजिपी यिनीहरू पनि सबै गए र उनीहरूले भने कि हामी यहाँ किन आएका हौँ भने हजुरको दुःख देखेर आएका हौँ, जसरी पनि यो हत्यारालाई हामीले खोजेर कारबाही गर्छौँ, यो नगरी हामी छोड्दैनौँ, त्यही हुनाले हामी आएका हौँ, तपाईँ ढुक्क रहनुहोस् भनेर भन्नुभयो। जो भए पनि हामी गर्छौँ भनेको थियो। मैले भने प्रहरीकोबाट सुरुदेखि नै लापरवाही भएछ, फोनबाट आएनन्, गएपछि आएनन् र लास भेटेपछि पनि उहाँहरूले सिलबन्दी गरिदिएनन्। त्यसपछि पनि उसको शरीरमा एउटा सुरुवाल मुछिएको थियो या जस्तो पनि थियो यो त्यो पनि सुरुवाल निकालेर त्यसै लास अगाडिको पानीमा धोएर उसको गुप्ताङ्ग शरीरसहित धोएर उनले त्यसैको सुरुवालले धोएपछि धोएर छोपिदिएका छन् भने प्रहरीबाट पनि हजुरले अनुसन्धान गरेर प्रहरीबाट लापरवाही भएको छ भने प्रहरीलाई पनि कारवाही गर्नुपर्छ भनेर मैले भनेको थिएँ र ती आइजिपी उहाँहरूले पनि भन्नुभएको थियो।
भनेको प्रमाण मेटाउन खोजिएको थियो भन्ने आशंका। तपाईँहरूले स्थानीयवासीले त दिलीप सिंह विष्ट भन्ने त वास्तविक अपराधी होइन भन्ने नै अडान लिनुभएको थियो होइन?
हजुर
त्यति बेला ऊ अपराधी हो भनेर प्रहरीले सार्वजनिक गर्दा तपाईँहरूले होइन भन्नुभयो।
हजुर त्यो भने त्यो दिन 4 गते बिहान हामी दुइटालाई जिबरगाम बोलायो होइन। एकजना हामीले त्यो तपाईँकै बागफाटाको मान्छे पक्रिएको छ, उसले मैले मारे हुँ निर्मलालाई भनेर स्वीकार गरिसकेको छ, तपाईँले त्यसको नाममा किटानी दिनु पऱ्यो भन्यो। मैले भने अब त्यो मान्छेमा शङ्का छैन, बागफाटाको मान्छेमा मलाई कुन मान्छे हो होइन किटानी।
भनेको किटानी दिनु पर्यो भनेर प्रहरीले तपाईँहरूलाई पनि
हजुर
अब यो
दबाब दियो।
हजुर धेरै दबाब दियो।
दिलीप विष्ट दिलीप बिष्ट हो या होइन, उनीहरूको व्यवहारले त एकदम नाटकीय रूप त आफै देखायो नि त उनले त एकदम।
धेरै दबाब दियो त्यो दिन उनले भन्यो नि त।
पहिला पहिला उहाँहरूले के भन्नुभयो थियो, अनुसन्धान टोलीहरूले त्यहाँ ती प्रहरीहरूले गएर हामीले यसरी प्रमाण भेटायौँ र पक्कै त्यो छ र त्यस दिलीप बिष्टका आमा बुवाहरूले पनि हामीहरूलाई भनिसकेका छन् कि यो घरमा एकदम सताउँछ र हाम्रो दिदीबहिनीहरू अरू छोरीहरूलाई बाँच्न गाह्रो भएको छ, आफ्नै दिदीलाई पनि यसले बलात्कार गर्छ भने उसका घरकाले स्वीकारिसकेका छन्, यो हामीले पत्ता लगाइसकेका छौँ र तपाईँले पनि किटानी दिनु भनेर भन्यो।
अनि
फेरि पछि घरमा सोद्धा त्यो उनको घरमा जाँदा छिमेकीहरूबाट हामीले बुझ्दै बुझ्दै जाँदा आफै उहाँहरू त आवाज उठाएर आइसक्नुभयो कि उसैको दाइले, उसैको दिलीप बिष्टको बुवाले यो निर्दोष हो, पागल हो एकदम। उहाँ अनुसन्धान टोलीले हामीसँग पागल हो पनि भनेको थिएन, ऊ नाटकीय रूपको मात्रै हो, पागल हो,
त्यो तपाईँहरूले चिनिरहेको मान्छे होइन।
होइन
हामीले चिनेको होइन। र उसका दिलीप बिष्टका बुवा र आमाले भन्नुभयो कि अनुसन्धान टोलीले हामीसँग त्यो पागल होइन भनेको छ, उसका बुवा दाईहरू अरू उसका घर परिवारले पनि यो नाटक गरेर अर्को मान्छेहरूलाई अपहरण गरेर यस्तै गर्ने यो बहाना मात्रै बनाउँछ, पागल होइन भनेको छ भन्नुभयो त्यो। र उसका बुवाले र छिमेकी सबै लगायत उहाँहरू समाजले भन्नुभयो कि त्यो दिलीप बिष्टका समाजले यो एकदम पागल अवस्थाको हो, उसको दिमागै यो राम्रो छैन, यसले यस्तो काम गर्न सक्दैन।
कतिपयले चाहिँ तपाईँहरूले जुन प्रहरीले पत्रकार सम्मेलन गरेर त्यो अपराधी हो भनेर सार्वजनिक गरेपछि स्थानीयवासी तपाईँहरूले त्यो होइन भनेर पत्याउनु भएन।
हजुर
त्यसपछि त्यसलाई नपत्याइसकेपछि केही सुईको तपाईँहरूलाई छ कि स्थानीयवासीलाई छ कि भनेर मान्छेहरूले आशंका पनि गरेका थिए। त्यस्तो केही आशंका छ त्यो होइन भने अर्को को हो त भन्ने कुरामा?
त्यो अब जो हामीलाई शङ्का जुन घरमा थियो, जुन घरमा जसले बोलाएर लगाएको थियो त्यो घरमा मलाई शङ्का थियो, तैपनि मैले किटान गर्न सकेन होइन, कि प्रमाणहरू सबै मेटाइदियो, अम्बाको रुख पनि काटियो। अनि मलाई त्यसको शङ्का छैन भन्दाखेरि नाइ नाइ उसले स्वीकारेको छ, उसको बुवाले घरको मान्छेले सबैले भनेको छ, महिलाहरूलाई देख्नै हुँदैन उसले, सबैलाई देखेपछि समातेर त्यसो गरिहाल्छ, नाङ्गै ढाउने होइन, विभिन्न किसिमका आफ्नो बहिनीलाई कतिचोटि बलात्कार गरिरहेको छ, भाउजूलाई गरिरहेको छ भनेर उहाँहरूले भन्यो। अनि मैले भने ल त्यो कुरा ठिक छ, निर्मलालाई कसरी मार्यो त, कहाँनिर भेट्यो भनेर यसरी त्यही बाटो पैदल हिँडेर जान लागेको थियो। त्यसको अलि अगाडि पुगेपछि त्यसको साइकलको चैन फुत्क्यो, पछाडि हेरेर निर्मलाले हेर्दाखेरि अरू कोही मान्छे थिएन त्यहाँ। अनि दाइ चैन हालिदिनु, मेरो साइकलको उत्रिया छ भनेर भन्यो। अनि त्यसपछि दिलीपले साइकलको चैन हालिदियो होइन। त्यसपछि ह्यान्डल सिधा बनाइदिन्छु बहिनी, तिम्रो ह्यान्डल बाङ्गो छ भनेर अगाडितिर ह्यान्डल सिधा गर्ने न्याउले पानीमा साइकल त्यो खोलामा फुतुक्क फाल्यो। अनि त्यसपछि पानीमा आफू गएर निकालेको जस्तो बहाना गरेर मैले त्यो बहिनीलाई त्यहाँ यता तिमी पनि आऊ, यो ह्यान्डल समातेर माथि तान भनेर बोलाएँ। अनि त्यो बहिनी त्यहाँ डिलामा जाने बित्तिकै, त्यो डिलमा पुग्ने बित्तिकै मैले दुइटै हातले यसरी आँगल हालेर च्याप्पो च्यापेर पारिपट्टि लगेँ, चिच्याउन लाग्थेँ मम्मी भन्ने भनेर होइन, मैले मुख थुनेँ त्यसको। अनि त्यसपछि त्यसलाई मैले यसरी घाँटी दबाएर दुईचोटि गर्दाखेरि फेरि सावधान भयो, फेरि मैले बलात्कार गरेँ। कुनै बेला त्यस्तो होइन, पहिला मारेँ त्यसपछि बलात्कार गरेँ भन्छ, अनि कुनै बेला पहिला मैले बलात्कार गरेँ त्यसपछि मारे भन्छ, दुईवटा कुरा भन्छ भन्यो। प्रहरीले नै भनेको थियो मलाई त्यस्तो दुईवटा कुरा गर्छ, कुनै बेला त मैले होइन भन्छ, कुनै बेला फकाइ फुकाइ त्यो मान्छे बडा चलाक छ यस्तो उस्तो भनेर किटानी देला भनेर धेरै नाटक गर्यो उनले। अनि हजुर प्रहरीले भनेको कुरा।
त्यो चाहिँ तपाईँलाई प्रहरीले भनेको
अनि त्यसपछि त्यो लासलाई मैले उखुबारीमा फालेँ। अनि त्यसले लगाएको यो ट्राउजरको खल्तीबाट 20 रुपियाँ झिकेर लगेँ। त्यो लगेर रुपियाँले के गरिस् त त्यो पैसाले भन्दाखेरि एउटा किराना पसलमा गएर मैले एउटा गुटखा किनेर खाएको छु 20 रुपियाँको भन्छ भन्यो। अनि त्यो भन्ने बेला मलाई शङ्का लाग्यो, त्यहाँनिर यिनीहरूले झुटो मलाई आँखामा धुलो हाल्दैछन् मेरो, किनकि उसले लगाएको यो उसको खल्ती छैन सर। अनि यो माथि टी सर्ट लगाएको छ, यहाँनिर सो पिसवाला सानो सानो खल्ती, त्यसमा एउटा औँला पनि छिर्दैन, खल्ती त थिए थिएन निर्मलाको शरीर त्यो लुगा लगाएको लुगामा। भन्दाखेरि उहाँले 20 रुपियाँ निकालेको छ, यो खल्तीबाट भनिएको छ। सुरुवालको एउटा खल्तीमा केही भेटिएन, एउटा खल्तीमा 20 रुपियाँ भेटिएको छ। त्यो रोशनीलाई सोधेँ उनले, रोशनीले 20 रुपियाँ दिएर पठायौँ निर्मलालाई भन्यो। दुईवटा कुरा एउटा मिलेको छ कि। अनि आउने बेला मेरो घरमा आउने बेला हात कालो बनाएर आएको थिएँ, अनि मैले त्यो साबुन लगाएर धोएर भने होइन, त्यसपछि धोयो उसले भन्छ। त्यो दिलीपले पनि अब त्यही कुरा गरिरहेको छ भन्यो। अब साइकलको चैन उत्र्यो, अब त्यो साइकल निकाल्ने मान्छेले हेर्दाखेरि साइकल निकालेर जति बेला हेऱ्यो 11 गतेको बिहान साइकलको चैन उत्रेकै अवस्थामा भेटिएको छ। अब दिलीपले त मैले साइकलको चैन हालेपछि पानीमा फालेको छु भनेको छ। त्यो त्यहाँनिर कुरा एउटा पनि त्यसको सही भएन उनीहरूले भनेको कुरा। त्यसलाई निर्दोष मान्छेलाई फसाउनु खोजेको थियो। पहिल्यैदेखि कारागार बसेर 10 वर्षपछि छुटेका मान्छेहरूको अनुसन्धान भइरहेको थियो त्यहाँ।
वस्तुतः अब डिएनएबाटै होइन भन्ने, निर्दोष हो भन्ने पुष्टि भइसकेको छ।
हजुर
अब अहिले चाहिँ कसैको संलग्नता हो कि होइन भन्ने कुरा त यो प्रहरीको अनुसन्धान अथवा छानबिन समितिको अनुसन्धान पछि खुल्ला, त्यो अपेक्षा गरौँ। त तपाईँहरूको आशंका चाहिँ के हो?
हाम्रो आशंका त्यहीँ बमकै घरबाट भयो, जुन घरमा त्यसलाई त्यसरी प्रेस गरेर बोलाएको थियो, कहिले एक्लै जान्थेन, त्यो दिन गएको छ, विभिन्न किसिमका लोभ लालच देखायो, उसलाई लग्यो होइन बोलाउनलाई। अनि त्यसै घरबाट भयो, उनलाई थाहा छ होइन। अब उनीहरूले बलात्कार गरेन, उनको माध्यमबाट कोही केटाहरू त्यहाँ आए होइन, आएर त्यस्तो भयो, ब्लोटिङ भयो, त्यसपछि सानी बच्ची भयो, बेहोस अवस्थामा भयो। अनि अब यसलाई यत्तिकै छोडेपछि हामी फस्ने हौँ भन्ने आफ्नो त्यो उसले गर्दा त्यसलाई पछि घाँटी थिचेर मारेर त्यो खोलामा फाल्यो। त्यो पनि 3 बजेपछि फालिएको थियो। 3 बजेसम्म एकदम वर्षा भइरहेको थियो त्यो दिन, मुसलधारे पानी परिरहेको थियो त्यहाँ कञ्चनपुरमा। 10 गतेको दिन बिहानदेखि राति पनि पानी पऱ्यो, 3:15 पछि पानी परेको छैन त्यहाँको मान्छे भन्छन्। अब खोज्नु गयो, प्रहरी बिटमा गयो मान्छे त 2 बजी त्यहाँबाट फर्केर घर आएका छन्। त्यसपछि निद्रा लाग्ने कुरै भएन। त्यसपछि 3:15 बजी पानी रोकेको छ। त्यसपछि किताब भिजेको अवस्थामा भेटिएको छैन। हाम्रो साइकल त्यहाँ देखिने मान्छे 4 बजे छन् त्यो खोलामा, 10 गतेकै दिन 4 बजे। अब त्यो एक नाटक हिसाबले त्यो साइकल त पहिला फालिदियो।
साइकल देखे भन्छन्, फेरि किताब कापी र यो अम्बा देखेन भन्नुहुन्छ भने दिउँसै त्यो 4 बजे त्यो नजिकै किन देखेनन् त उनले?
अम्बा कापी किताब देखेपछि त भिजेको अवस्थामा केही पनि भेटिन्थेन, कापी किताब त भिजेर पुरा उ भया हुन्थ्यो होइन। अब त्यो सुक्खा अवस्थामा भेटिएको छ कापी किताब होइन, पानीको बुँद छैन त्यसमा, त्यो लाससँगै फाल्यो छ, त्यो बिहानतिर फाल्यो त्यहाँ।
साइकल मात्रै फालेको जस्तो पनि देखियो र त्यो अम्बा कापी किताब पछि फाले जस्तो पनि छ।
अब कसले फाल्यो किन फाल्यो त्यो अब
तपाईँहरूले जुन पहिले सुरुदेखि नै भन्दै आउनु भएको छ, जुन घरबाट निर्मला हराइन् अनुसन्धान पनि त्यहीँबाट सुरु गर्नुपर्छ भनेर,
हजुर हराइ अनुसन्धान त्यहीँबाट हुनु पऱ्यो भनेर मैले सुरुदेखि नै त्यही भनेको छु, अझ पनि त्यही भन्दैछु। अब उनीहरूले टेबल थर्काइसकेको छ त्यहाँ, यिनीहरू निर्दोष हुन् दुइटै दिदीबहिनी, यहाँबाट घटना भएको छैनन् भन्छन्।
तर शङ्का लागे जति त प्रहरीले सोधपुछ गरेको छ, पक्राउ गरेको
हजुर हजुर
छ नि होइन?
सोधपुछ गर्नलाई लगभग 100-150 जनालाई सोधपुछ गरिसक्यो हामीले यो निर्मलाको केसको लागि भनेर भन्यो। अनि पहिला गृहमन्त्रीज्यूले दुईजना, एउटा घरती मगर एउटा दीपक नेगी, कञ्चनपुरका दीपक नेगी, कैलालीका घरती मगरलाई पनि सार्वजनिक गर्यो भन्नु पऱ्यो। त्यो पत्र पत्रिकामा सबै त्यो आयो उहाँ, अनि रेडियो एफएममा त्यही आयो। अनि त्यो कसरी गर्यो? त्यसपछि त्यो अहिले दिलीप विष्टलाई गर्यो, दिलीप विष्टलाई पनि फेरि रिहा भयो, यो होइन भन्ने। अब त्यो किन सरकारले हामीलाई यस्तो गर्दैछ होइन? वास्तविक अपराधीलाई किन अहिले कारबाहीको दायरामा ल्याएको छैन, समात्दैन? त्यो बडा चिन्ताको विषय भइरहेको छ सर। त्यही भएर हामी कञ्चनपुरबाट अब केही हामीलाई नमिलेपछि होइन, न्याय नमिल्ने जस्तो मानेर अहिले काठमाडौँ अब हजुरहरू सबैसँग गुहार माग्दै हामी यहाँ आएका छौँ र प्रधानमन्त्रीजीलाई पनि एकचोटि भेटेर त्यसको बारेमा पनि त्यो अस्ति जुन कुरा उहाँले बोल्नुभएको थियो।
अब बाहिर त सञ्चार माध्यममा बढी आएको अथवा त्यहाँका मान्छेहरूले भन्ने गरेको, त्यहाँका जनप्रतिनिधिको आफन्त समेत प्रहरी अधिकारीका आफन्तहरू समेत यो घटनामा संलग्न भएको हुनाले यसलाई ढाकछोप गर्ने प्रयास भइरहेछ भनेर जुन खालको बाहिर आइरहेछ, यसमा कतिको सत्यता होला?
हजुर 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 त्यो सत्यता होला सर, त्यही होला वास्तवमा। त्यही भएर ढाकछोप भइरहेको छ। ठुला बडाका छोरा होलान् होइन, त्यो त्यहाँ त्यो दिन बर्थडे थियो भने एसपी साहबको छोराको, पहिलाको एसपी साहब दिल्ली राज विष्टको छोराको ओपेरा होटलमा, महेन्द्रनगरको ओपेरा होटल भने सबभन्दा ठुलो होटल भयो, त्यो होटलमा गएका छन् त्यहाँ। त्यो दिनको अब सीसीटिभी क्यामेरा डिलिट छ, भेटिएन भन्यो। अनि अस्ति त्यो छानबिन समितिलाई पनि भन्यो मैले, त्यहाँ राम्रोसँग त्यो कुरा गरिदिनु पऱ्यो। त्यसपछि म गएर त्यहाँ सबै स्टाफलाई सोधेँ, अरू स्टाफले बताएन। एकजना मेरो चिनेको स्टाफ हुनुहुन्थ्यो त्यसमा, उनले भन्यो कि आउनु पक्कै आएका थिए, 3जना केटी लिएर आएका थिए भन्यो। अनि दा केटीहरू कस्ता थिए केही याद छ हजुरलाई भने त गोरा गोरा थिए, एउटा अलि सानो दुईवटा अलि ठुलो थियो भन्यो उनले। अब केटा कतिजना थिए भन्दाखेरि केटा 3जना थिए, केटी 3जना थिए। फोटो सोटो खिच्यो, यहाँ पनि खिच्यो, यहाँ पनि खिच्यो, बाहिर भित्र सबै ठाउँमा फोटो खिच्न लागि देखायौँ। अब त्यस्ता मान्छे यहाँ हजारौँ आउँछन् दिनमा होइन, त्यति मैले विचार गरेन भाइ, आउनु त पक्का आएको थियो भनेर उहाँले पनि भन्नुभएको छ। अब उहाँबाट लगेर फेरि घरमा गएर त्यस्तो गर्यो कि अब त्यो शङ्का चाहिँ लागेकै छ मलाई पनि। अब जो होइन भनेर ठुलो त्यो ढोकछाप गर्ने काम भइरहेछ, त्यही कारणले होला एसपी साहबले त्यस्तो चाल रचेको र अहिले निर्दोष मान्छेलाई टाइम टाइममा समात्दैछन्, स्वीकार गर। 11 दिनसम्म एउटा चक्रदेव बडुलाई राख्यो।
यसलाई चाहिँ अलिकति अझै बढी रहस्यमय चाहिँ कुन घटनाबाट भयो भने केही समय अगाडि मात्रै त्यो छानबिन समितिका एकजना सदस्य वीरेन्द्र केसीले राजीनामा दिनुभयो, मलाई ज्यानको धम्की आयो के भन्नुभयो, हिजोबाट फेरि म फेरि काममा फर्केँ भनेर पत्रकार सम्मेलन गर्नुभयो।
हजुर, धम्की आयो भन्ने। हजुर हजुर,
अब किन यस्तो भइरह होला तपाईँहरूको विचारमा?
त्यही त सर, शङ्का त्यहीँनिर छ। अब उनले छर्लङ्ग भनिदिया छ होइन, मैले यस्तो भेट्नु उनले धेरै मलाई त्यहाँ गएर अरू 4जनाले मलाई भेटेको छैन होइन, उहाँले चाहिँ टाइम टाइममा भेट्नु भएको छ, बोलाएको छ र फोन मार्फत पनि मलाई एकदम आश्वासन दिया, यज्ञराजजी तपाईँ चिन्ता नगर्नु, तपाईँको न्याय मिल्छ तपाईँको छोरीलाई होइन, वास्तविक हत्यारा पक्रेरै छोड्छौँ, हामी त्यत्तिकै जाँदैनौँ होइन।
उनले वीरेन्द्र केसीले नि तपाईँहरूलाई गएर भेट्नुभयो।
अब त्यहाँबाट आइसकेपछि हामीले त्यस्तो गर्ने होइन, हामीले केही गरेर जो हो सत्य तथ्य ऊ त्यस जस्तोको त्यस्तै बाहिर ल्याउने हो भनेर उहाँले धेरैचोटि भन्नुभएको थियो उहाँले।
अनि हिजो पनि भेटेँ मैले त्यहाँ ऋषि दाईकोमा, अनि त्यहाँ उहाँ पनि मैले कुरा गरेँ, हजुरले किन अस्ति राजीनामा दिनुभयो समितिबाट होइन, फेरि किन आज त्यहाँ जोडिनु भयो, तपाईँ समितिमा फेरि जानुभयो, त्यहाँनिर शङ्का लाग्यो, त्यसको बारेमा हजुर के भन्न चाहनुहुन्छ भनेर भन्दाखेरि होइन यज्ञराजी, त्यो केही कारण थियो मैले छोड्नुपर्ने होइन, अनि राजीनामा दिनुपर्ने। अब त्यसपछि अझ के देखेँ मैले त्यहाँ, त्यही भएर म फेरि समितिमा जोडिएँ। तपाईँलाई न्याय पक्का मिल्छ, हिजो पनि भन्नुभएको छ उहाँले, कहिले मिल्छ किन?
तपाईँहरूलाई चाहिँ कतिको विश्वास छ यो समितिले न्याय देला भन्नेमा?
अब विश्वास त सर 15 दिनसम्म विश्वास गर्नै पऱ्यो, पहिला विश्वास गरेका
विश्वास त गर्नै पर्यो।
अहिलेसम्म पनि हामीले विश्वास नगरेका थिएनौँ, विश्वास थियो, एकदमै आशा थियो र निराशा देखियो।
थिएँ, अझ हिजो उनले विश्वास गर्नुपर्ने कुरा उहाँले भन्नुभएको छ होइन, त्यस्तो गरेको छ। अब आशा दिन्छन् पहिला, त्यसपछि लास्टमा गएर त्यही हुन्छ होइन। अब अस्ति आइजिपी पनि गयो, त्यो पनि आशा थियो हामीलाई, पुलिसको बाउ भए पनि हामी छोड्दैनौँ भने उनले भन्न चाहे होइन। हामीलाई पुलिसकै शङ्का छ, पुलिसले आएका छैन, प्रमाण मेटाएका छ, लासलाई छोडेर गएका छन्। अनि धम्की दिन्छन् जो मान्छेले यस्तो यस्तो गरेको थियो भनेर। अस्ति राति त्यहाँ जो मान्छेले फोन गरेको थियो यस्तो यस्तो भनेको थियो, वडा इन्चार्ज जगदीश भट्टले भन्दाखेरि उहाँले राति 9 बजे फेरि उहाँलाई तेरो मेरो केही थियो त लेनदेन पुरानो भनेर विभिन्न खालका धम्की त्यसरी दिन लाग्छन् भने प्रहरीले के गर्नु खोज्या? प्रहरीको हामीले साथ नपाएपछि हामीले कसको साथ पाउने हो त? अब हामीलाई केही त्यस्तो अप्ठ्यारो भएपछि सुरुमा त खबर गर्ने हामीले प्रहरीलाई नै हो। अब वडा इन्चार्जलाई खबर गर्दाखेरि त्यहाँ त्यस्ता बग्ने केटीहरू छन् भनेर त्यति जान्छन् उनी, उनको छिमेकी पनि हुन्, हाम्रो छिमेकी पनि हुन्, तिनकै उखुबारीमा त्यो घटना लास भेटिया छ, बोलाउँदाखेरि जाइदिएन।
अब हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरूलाई यो छानबिन समिति अथवा सरकारप्रति तपाईँहरूको भनाइ चाहिँ के छ?
हाम्रो भनाइ अब जो भए पनि त्यसमा जति ठुला बडाको छोरा जस्ता भए पनि त्यो केटाहरू होइन, तिनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, एकदम कडाभन्दा कडा। जसरी मेरो छोरीको निर्मम हत्या गरेका छन् उनले बलात्कारपछि होइन, त्यही हिसाबको उसलाई सजाय मिल्नु पर्यो। र त्यसरी जो सर्वसाधारण मान्छे चाहिँ दोषी चाहिँ नउम्कियोस् होइन, निर्दोष नफसोस् भन्न चाहन्छु। त्यसको लागि जस्ताको त्यस्तो बाहिर ल्याउनु पर्यो, उहाँहरूले हामीलाई न्याय दिनुहुन्छ भने होइन, हामी नेपाली हौँ, हाम्रो पनि केही नागरिक नेपाली नागरिक समाज हौँ हामी भने, अब इन्डियाको हामी विदेशी त होइन होइन। अब त्यस्तो चाहिँ गरेका छ प्रधानमन्त्रीजीले हामीलाई सौतेलो व्यवहार गरे जस्तो लाग्यो मलाई, किनकि अस्ति त्यस्तो कुरा भन्नुभएको छ, उहाँ त्यति गरिमामय पदमा बस्नुभएको मान्छेले त्यस्तो कुरा भन्ने होइन नि, आफूले नदेखेसम्म साँच्चै हो कि होइन त्यो कुरा पहिला जान्नु पऱ्यो। त्यो टिकापुरभन्दा बढी गराइदिन्छौँ, यो गर्छौँ ऊ गर्छौँ भनेर उहाँले धेरै कुरा त्यो जो गर्नुभएको छ त्यो एकदम झुटा गरेको छ। हामीले त्यस्तो गरेका छैनौँ। त्यहाँ छानबिन समितिलाई सोधेर कुरा गरे हुन्छ उहाँले, केही हामीले बाधा पुर्याएको थियो कि त्यहाँको कञ्चनपुरको बासिन्दाले केही पनि गरेका छन्, झन् सहयोग गरेका छ उहाँलाई।
प्रधानमन्त्रीले त्यस्तो भन्नुभयो भनेर तपाईँले कसरी थाहा पाउनुभयो?
त्यस्तो भन्नुभयो। त्यो देखेँ त सर, मेरो मोबाइलमा मैले डाउनलोड गरेर पनि राखेको थिएँ, त्यो मोबाइलमा पनि छ, त्यो टिभीमा आएको थियो उनले भनेको कुरा।
हस्, तपाईँलाई धन्यवाद छ यहाँ आएर आफ्नो विचारहरू, आफ्ना कुराहरू राखिदिनु भयो।
त्यसपछि हजुर हजुर।
उहाँहरू हुनुहुन्थ्यो कञ्चनपुर भीमदत्त नगरपालिका 2 का दुर्गा पन्त र यज्ञराज पन्त। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।